धेरै थरीका देवी देवता छन् त्यहाँ। नागराजा नागरानी देवीहरू एकदम आएर बसेका छन्। आफ्नो आफ्नो शिलामा बस्दै गर्दाखेरि कतिजना झाँक्री गुरुहरू माता गुरुहरू गएर काम्नु भएको छ। अब त्यहाँनिर गएपछि होला देवी देवताको शक्ति भएको मान्छेलाई काम्न आउँछ नि त नि। आउँदै गर्दाखेरि पाठ पूजा गरेर पार्टी पौवा चिनाउन पर्ने मान्छेले उहाँले गएर एउटा बालक यो एउटा अन्जान तपाईँको चाहिँ छोरी मान्छेको आङमा आएर देवी बोलेर चाहिँ सत्य हो भनेको ठाउँमा निकालेको शिलामाथि गएर लाती लाउनु भएको छ, उहाँलाई अनिष्ट हुन्छ। यो अहिले दुई चारजना जनप्रतिनिधिहरू गएर त्यहाँनिर संरक्षण गर्नुपर्छ भन्दै गर्दाखेरि पनि संरक्षण गर्न दिएका छैनन्। कतिले यो ढुङ्गै हो भनेका छन्। भोलि पर्सि थाहा हुन्छ कि धेरै वर्ष लाग्दैन, त्यो एकदम शक्तिशाली देवी हुनुहुन्छ, त्यहाँनिर चाहिँ सबैजनाले मान्ने गुन्ने र त्यो शिलालाई पूजा गर्ने चाहिँ 100% हुन्छ। अब देवी देवता चलेर आउनुहुन्छ, म त्यो मान्छु, सबैको आङमा आउँछन्, देवी देवताको आस्था हुने मान्छे आउँछन्। तर देवी देवतालाई चाहिँ एकैचोटि अब उहाँ यहाँ शिवको एउटा प्रतीक राखेको छौँ, यो शिवको देख्न छ देवता गट्टट्ट आउँछ भन्ने हुँदैन क्या। काम्नु भयो देवी देवता आउँछ, लुगा लाउँदा ल जुत्तै धरी लाएर नि कम्पा आएको छ, जुत्ता लाएर चाहिँ जुत्ता लाएर कपाल बाँधेर टोपी लाएर चस्मा लाएर चाहिँ देवी देवता सर्लक्क चलेर आउँदैनन् क्या। देवी देवता भनेको चाहिँ
प्रकारले त हामीले देखिसकेको छ, भइ नै सकेको छ। तर व्यक्ति कतिपयले चाहिँ यो यसलाई चाहिँ होइन भन्दै आलोचना गरेको हामीले सामाजिक सञ्जाल मार्फत पनि देखिरहेका छौँ।
होइन, यो आलोचना गर्ने मान्छेहरूलाई उहाँहरूलाई छ कि कस्तो भने देवी देवताको शक्ति नभइदिएको भए त्यही ठाउँमा गएर खोतलेर यहाँ पाँचवटा शिला छ, यहाँ देवीको शिला छ, यहाँ नागको शिला छ भनेको भइदिए भनेर खन्दै गर्दाखेरि त्यहाँ देवी देवताको शिला त देखेको छ नि त नि, त्यहाँनिर देवता देखेको छ, स्काभेटर लिएर आएर खन्दै गर्दाखेरि त्यहाँनिर चाहिँ तपाईँको नाग निक्लेको छ, सर्प त खोलामा जहाँ पनि निक्लिन्छ भन्छन् नि, खन्दै गर्दाखेरि सयौँ ठाउँ खनेर निक्लिनु र त्यही ठाउँमा खन्दा त्यही मन्दिरकै शिला भएकै ठाउँमा निक्लिनुमा फरक पर्छ। कति मान्छेले त्यहाँनिर राम्रो सोचले हेर्नुभएको छ, कतिजनाले यहाँ देउतै हो भन्नुभएको छ। एउटा बहिनीको चेलीको आङमा चाहिँ आएर देवी देवताले सत्य खुटेर त्यहाँनिर देवताको शिला छ भनेर गएर त्यहाँनिर चाहिँ निकाल्दै गर्दाखेरि जमिन मुनि भएको त्यो त भविष्यवाणी गरेको हो नि, त्यो त त्यो not joking. तपाईँको चाहिँ जमिन मुनि भएको शिला यतिवटा छ भनेर त्यहाँनिर गएर खोतल्दा त्यतिवटै जतिवटा भनेको त्यति नै शिला निक्लिनु भन्नु चाहिँ उसँग दैविक शक्ति ठुलो छ, उहाँसँग दैविक शक्ति छ। त्यो शक्तिको कारणले गर्दा दिएको सपनामा दिएको कुरा गरेर अब कति प्रायले त गर्दैनन्। अहिले त अब माता झाँक्री भनेको छ, ड्याङ्गी ड्याङ कामना छ, सबै माता झाँक्री भन्छन्। तर उहाँसँग चाहिँ शक्ति भएको कारणले गर्दा त्यहाँनिर देवता प्रकट हुनुभएको थियो। पहिल्यैदेखिबाट त्यहाँनिर चाहिँ अब हुनुहुन्थ्यो। त्यहाँबाट चाहिँ अहिले निकाल्दाखेरि चाहिँ कसैको आङमा पनि आएर नभने उहाँले चोखो अब देवी देवताप्रतिको आस्था राख्ने मान्छे एउटा भक्त भेटेर चेली भेटेर चोखो चेली भेटेर उहाँको आङमा आएर मलाई निकाल भनेर सपनामा दिएर त्यहीँ गएर त्यही शिला निकाल्न खोतल्दाखेरि त्यहाँ पाँचवटै शिला पाउनु भनेको चाहिँ यो चाहिँ त्यहाँका बासिन्दाहरू त्यहाँनिर भएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई पनि देवता प्रकट हुनु हो। यो चाहिँ देवी देवता चाहिँ सत्य नै हो। त्यो चाहिँ
अब जस्तो तपाईँ पनि यो क्षेत्रमा हुनुहुन्छ होइन, तपाईँ पनि झाँक्री हुनुहुन्छ, जस्तो तपाईँको विद्याले के भन्छ, तपाईँले अथवा अस्यता पनि हेर्न सक्नुहुन्छ, अब त्यो ठाउँ राम्रो हुन्छ भन्ने कुरा कतिको मनमा लागेको छ होइन, कतै अनिष्ट पो हुने हो कि भन्ने पनि एक प्रकारको जमात रहेको छ। यहाँ दुई जमात भइसकेको अवस्था छ। तपाईँको ध्यान दृष्टिले चाहिँ के भन्छ, त्यहाँ अब राम्रो हुन्छ भन्छ के छ?
त्यहाँ यस्तो ध्यान दृष्टिले मैले आजभन्दा यो निक्लेको दिनदेखिबाट नै मैले एकदम हेर्दै आइरहेको छु। त्यहाँको मैले कन्टिन्यू मैले त्यो भिडियो आएको जति हालेको जति भिडियो हेरिरहेको छु। त्यहाँ देवी देवताको शक्ति छ। त्यहाँनिरबाट अब नराम्रा चिजहरू गर्ने, उठाउने, दौडाउने, हान्ने, शिला फुटाउने गऱ्यो भने एकदम अनिष्ट हुन्छ, एकदम अनिष्ट हुन्छ। त्यो ठाउँमा चाहिँ पहिरो जान सक्छ होइन, बाढीले त्यहाँनिर चाहिँ अलिकति खोलाहरू त्यहीँ ठोकेर नराम्रो हान्न सक्छ होइन। त्यहाँ चाहिँ भवितत्य हुनसक्छ, भवितत्य जे पनि हुनसक्छ। त्यहाँ हुँदै गर्दाखेरि त्यो शिला खन्दै गर्दाखेरि कसैलाई एकैचोटि आकाशवाणी हुनसक्छ। त्यहाँ देवीको चाहिँ जतिखेर पनि त्यो नराम्रो चिज गर्दै गर्दाखेरि त्यहाँ बान हुनसक्छ होइन, त्यो चाहिँ भएर निक्लिएर चाहिँ हट्न सक्छ, त्यहाँनिर कसैलाई केही हुनसक्छ। एकदम मैले 3 दिनदेखिबाट त्यसलाई चाहिँ एकदम निहालेर हेरिरहेको छु। त्यो शिलामा चाहिँ मान्छेले के हिसाबले हेरेको छ, त्यो शिला जमिन मुनिबाट निक्लेको शिलामा हेर्नु न, एक विराजमान तरिकाले बसेको शिलामा चारैपट्टिबाट हेर्दाखेरि धेरै थरीका देवी देवता छन् त्यहाँ। नागराजा नागरानी देवीहरू एकदम आएर बसेका छन्। आफ्नो आफ्नो शिलामा बस्दै गर्दाखेरि कतिजना झाँक्री गुरुहरू माता गुरुहरू गएर काम्नु भएको छ। अब त्यहाँनिर गएपछि होला देवी देवताको शक्ति भएको मान्छेलाई काम्न आउँछ नि त नि। आउँदै गर्दाखेरि सत्य के हो भनेर चिन्न चिनीले त चिनेर त्यहाँ गएर देखाइसक्नु भएको छ। त्यहाँको स्थानीय आदि जति स्थानीय वासीहरूले चिन्नु भएको छ भने कसैले चाहिँ त्यो शिला चाहिँ ढुङ्गा हो, बगरको शिला।
हो, एकजना बुवाले त्यस्तै भनेर चाहिँ त्यहाँ बस्नु पनि भएको थियो र खुट्टा पनि राख्नुभएको दृश्य हामीले देख्यौँ। र यद्यपि राष्ट्रिय स्वतन्त्र होइन, के अरे एउटा पार्टी जो नामै भन्न चाहिएन यतिखेर होइन, त्यो पार्टीबाट चाहिँ निलम्बित साधारण सदस्य समेत नरहने गरी भन्ने कुरा आइसकेको छ, यसलाई कसरी हेर्नुहुन्छ?
म चाहिँ उहाँलाई हेर्नुभन्दा नि पहिला उहाँ बुवालाई चाहिँ मेरो हृदयदेखि नै नमस्कार, किनभनेदेखि उहाँ दारी जुवा फुलिसकेको मान्छे, भगवान्प्रति आस्था नभएका मान्छेलाई त ए यो भगवान् हुन्छ भनेर चाहिँ पाठ पूजा गरेर पार्टी पौवा चिनाउनु पर्ने मान्छेले उहाँले गएर एउटा बालक यो एउटा अन्जान तपाईँको चाहिँ छोरी मान्छेको आङमा आएर देवी बोलेर चाहिँ सत्य हो भनेको ठाउँमा निकालेको शिलामाथि गएर लाती लाउनु भएको छ, उहाँलाई अनिष्ट हुन्छ। यो 100% हो, उहाँलाई अनिष्ट हुन्छ, उहाँको शरीरमा रोगहरू निक्लिन सक्छ। हेर्नु भवितव्य हुनसक्छ, उहाँले लातीले हान्नु भएको छ, थुक्नु भएको
तपाईँको 100% भन्नुभएको कि अनुमानित भन्नुभएको?
छ, यो मैले अनुमानै भने 100% हुन्छ। ल हेर्नु है त, त्यहाँको देवी देवताको शिलामा टाउकोमा चाहिँ तपाईँको लाती लाउनु भने त यो सानो कुरो होइन नि। उहाँ बिरामी हुनुहुन्छ, हेरिराख्नुहोस् होइन, धेरै नलाग्ला, छोटो समयमा नहोला, 6-7 महिनामा उहाँलाई केही दुख बिमार हुन्छ।
जस्तो अब यदि उहाँबाट अपराध भएको छ भने अब यसको पनि त उपाय त होला, त्यो पनि बताइदिनुहोस्। बुवा जस्तो व्यक्ति हुनुहुन्छ उहाँ होइन, सम्मान स्वरूप तपाईँले बताइदिनुहोस्। तपाईँले अघि भर्खरै नमस्कार पनि गर्नुभएको छ। कतिपयले भनौँ न भने चाहिँ हामी मानव जाति होइन, हामीले नै अपराध गर्छौँ भने हामीले नै त्यसलाई स्वीकार्न पनि सक्नुपर्छ है भन्ने कुरा पनि हामी मान्छौँ।
त्यहाँ चाहिँ बुवाले अब मेरो भनाइमा त्यहाँ चाहिँ बुवाले सर्लक्क जाने, त्यो देवी देवतासँग शक्ति माग्ने, बल माग्ने, मलाई क्षमा दिनुहोस्, मैले गरेँ, मैले तपाईँलाई भुलचुक भयो, यो अन्जान भयो भनेर उहाँले क्षमा मागेर चाहिँ धुपबत्ती बालेर राखिदिनुपर्छ। उहाँ देवी देवतालाई सम्झेर राखिदिनुपर्छ। तर त्यो ठाउँमा हेर्दै जानु, यो अहिले दुई चारजना जनप्रतिनिधिहरू गएर त्यहाँनिर संरक्षण गर्नुपर्छ भन्दै गर्दाखेरि पनि संरक्षण गर्न दिएका छैनन्। कतिले यो ढुङ्गै हो भनेका छन्। भोलि पर्सि थाहा हुन्छ कि धेरै वर्ष लाग्दैन, त्यो एकदम शक्तिशाली देवी हुनुहुन्छ, त्यहाँनिर चाहिँ सबैजनाले मान्ने गुन्ने र त्यो शिलालाई पूजा गर्ने चाहिँ 100% हुन्छ।
अब जस्तो स्थानीय तहको सरकारले पनि केही त्यसको त्यो विषयलाई लिएर चासो देखाइरहेको छ होइन, अब सम्भव भएसम्म अब के त्यहाँनिर तपाईँको ध्यान दृष्टिले के भन्छ कि त्यहाँनिर मन्दिर बनाउनु पर्छ भन्ने तपाईँको भनाइ छ कि अथवा त्यही ढुङ्गालाई चाहिँ वरिपरि बारेर त्यहाँ पूजा गर्ने ठाउँ बनाउनु पर्छ भन्ने के छ तपाईँको चाहना?
मेरो चाहना चाहिँ विशेष गरी म एउटा देवी देवताको शक्ति चलेर शक्ति आएर म पनि यो ठाउँमा झाँक्री भएर सबैको सेवा गरिरहेको हुन्छु, दिनदुखीको बिरामी भएका मान्छेको सेवा गरिरहेको हुन्छु।
चाहना भन्दा विशेष गरी अनुरोध।
त्यो सत्य बोल्दै गर्दा सत्य भन्नै पर्दाखेरि त्यो शिलालाई चाहिँ त्यहाँबाट ननिकालिकन त्यहीँनिर नै संरक्षण गरेर त्यो पाँचै शिलालाई संरक्षण गरेर त्यहाँको स्थानीय जनप्रतिनिधिहरूले संरक्षण गरेर त्यहीँ नै मठ मन्दिर बनाएर राखेर त्यसलाई सकेसम्म देवी देवताको वरिपरि कम्पाउन्ड गरेर नछोपिकन देवता उहाँलाई चाहिँ नछोपिकन यत्रो समयसम्म त जमिन मुनि छोपेर बस्नुभयो, अब चाहिँ खुला आकाशमा राखेर सबैजनाले वरिपरिबाट पूजा गर्ने गरी संरक्षण गरेर चाहिँ त्यहीँनिर नै मन्दिर मठ मन्दिर बनाएर राख्नुपर्छ।
अब एउटा कुरो के आयो भने जस्तो त्यहाँनिर होइन, अब हामीले कतिपय चाहिँ माताहरू डिस्को डान्सर टाइपको डान्स गरेको पनि देख्यौँ क्या, र उहाँले एउटा शब्द बोलेको देखेँ जुन तपाईँले मात्रै अघि भन्नुभयो होइन, त्यो के थियो खास भन्नु त?
अब देवी देवता चलेर आउनुहुन्छ, म त मान्छु, सबैको आङमा आउँछन्, देवी देवताको आस्था हुने मान्छे आउँछन्। तर देवी देवतालाई चाहिँ एकैचोटि अब उहाँ यहाँ शिवको एउटा प्रतीक राखेको छौँ, यो शिवको देख्न छ देवता गटट्ट आउँछ भन्ने हुँदैन क्या। त्यसलाई चाहिँ बोलाउनु पर्यो, धुपद्वार गर्नु पर्यो, उहाँलाई साङ गर्नु पर्यो, धुपबत्ती बालेर दियोबत्ती बालेर टक्क राखेपछि अनि त्यस पछाडि चाहिँ देवी देवता बोलाएपछि आउने। शिला देख्नुभन्दा अगाडि नै कोही अब ए नागिन पारामा लट्ठ पनेर काम नभएको छ, उहाँलाई अब देउतै आएर गरे होला हुन चाहिँ। तर एक्कासी म के भन्छु भने नि, देउता भन्ने भन्नासाथ छप्प छोपेर आउनन्, छोप्प व्यथा हुनेलाई चाहिँ झ्याप्प छोपिहाल्छ, कतिखेर छोप्छ त्यो थाहा हुँदैन। नत्र भनेदेखि देउतै आएको मान्छेलाई चाहिँ कि घरबाटै जगाएर हिँड्नु पर्यो, घरबाट जगाएर टक्क हिँडेर देउता बोलाउँदै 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 गएर त्यो ठाउँ ठहरमा गएर बोले भए हुन्थ्यो। अब बोल्दै गर्दाखेरि देउताले कति वर्ष कति महिना कति दिन कति समय यस्तो सबै भन्नुपर्छ क्या। देउता बोलाएको छ यहाँ, त्यहाँ त एउटा जात्रा जस्तो त्यो म्याजिक गेम हुन्छ नि, त्यस्तो भइरहेछ क्या।
अब त्यहाँ अब एउटा देवदेवता बोलाउने भनेपछि अर्को माता नि आउनु भएको छ, काम्नु भएको छ, देवी देवता चलाउने अर्को पनि आउनु भएको छ, काम्नु भएको छ होइन।
अब एकजना चस्मा लगाएर नाचेको जस्तो मैले टिकटकमा देखेँ, सम्भवतः मलाई लाग्छ त्यो भिडियो एडिट गरेर हालेको पनि हुनसक्छ होइन। त्यो आज मात्रै मैले अघि टिकटकमा देखेको थिएँ, उहाँ चाहिँ डान्स गरेको जस्तो हुनुहुन्थ्यो अथवा भनौँ अहिले काम नै भएको होला, तर टिकटकमा चाहिँ एडिट गरेर हाले हो कि त्यो पनि म अनुमानित भन्न चाहन्छु होइन। त्यहाँ चाहिँ डान्स गरिएको देखेको थिएँ, ब्याकग्राउन्डमा चाहिँ म्युजिक लगाइदिएको थियो कि त्यो चस्मा लगाएर के खालके हो त्यो, त्यो अलिक फरक थियो, अलग धारको थियो त्यो।
हो त्यो मैले पनि होइन, त्यो जुन त्यो भिडियो हाल्नुहुन्थ्यो, त्यो भिडियो हाल्नुभएको पहिला सुरुबाटै हाल्नुभएको एकजना सरले हाल्नुभएको छ, फेसबुक पेजबाट हाल्नुभएको छ त्यहाँ होइन। त्यो पेज मैले हेरिरहेको।